हेलो, नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ एपिसोडमा। आज म तपाईहरुलाई याहुको मेलमा सिग्नेचर अलि सुहाउँदो खालको अट्र्याक्टिभ सिग्नेचर कसरी राख्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। सोभन्दा अगाडि यस भिडियोलाई लाइक गरिदिनुस्, च्यानल सब्स्क्राइब गरिदिनुस्। सो ढिला नगरी सुरु गरौँ। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। सो गाइज, फेरि स्वागत छ। तपाईको कम्प्युटर, तपाईको ल्यापटपमा एमएस वर्ड सफ्टवेयर खोल्नुपर्ने हुन्छ, जसको लागि खोलिसके लगतै त्यहाँ एउटा टेबल इन्सर्ट गर्नुहोस्, जस्तै हेरिराख्नु भएको छ। इन्सर्ट मेनुमा गएर त्यहाँ टेबल भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि दुईवटा रो दुईवटा कोलम भएको टेबल इन्सर्ट गर्नुपर्ने हुन्छ। इन्सर्ट गरिसकेपछि त्यहाँ आफूलाई आवश्यक डिजाइन कस्तो प्याटर्नको बनाउने हो त्यो यहाँ तपाईले सेटअप गर्नुहोस्। जस्तै मैले यहाँ बनाउँछु आफ्नो, तपाईलाई यदि मनपर्छ भने यस्तै खालको बनाउँदा पनि हुन्छ, फरक पर्दैन। आफ्नो इमेलमा आवश्यक कुराहरू लेखिसकेपछि त्यसलाई अलि अट्र्याक्टिभ बनाउनलाई फोन्ट स्टाइलहरू, फोन्ट सेपहरू चुज गर्न सक्नुहुन्छ यहाँबाट यसरी। सो फर्म्याट गरेर सकिसकेपछि तपाईहरुले दुईवटा कलमलाई तपाईले एउटै रोमा बनाउन सक्नुहुन्छ मर्ज सेलबाट। यो गरिसकेपछि तपाईले यहाँ आफूलाई मनपर्ने कुनै कोट्सहरू लेख्न सक्नुहुन्छ, अनि एट्र्याक्टिभ हुन्छ। सो तपाईले हेर्न सक्नुहुन्छ। सो अब कोट्सहरू लेखिसकेपछि यसलाई पनि फर्म्याट डिजाइन्सहरू, स्टाइल्सहरू दिउँ। यति गरिसकेपछि अब हामीलाई टेबलको बाहिर बोर्डर लाइनलाई हटाउनु छ, मेरो मतलब अनभिजिबल गराउनु छ। सो टेबललाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यहाँ डिजाइनमा जानुहोस्। डिजाइनमा गइसकेपछि बोर्डरमा गएर नो बोर्डर्स भन्नेमा सेलेक्ट गर्नुहोस्, जुन यति सिलेक्ट गरिसकेपछि देखिँदैन। अब बिचको बोर्डर देखाउनलाई यहाँबाट तपाईले बिचको बोर्डर देखाउनुहोस् र यहाँबाट आफ्नो बोर्डरको सेप चुज गर्नुहोस्, किनकि हामीलाई बिचमा एउटा धर्सो चाहियो। सो हामीले यहाँबाट चुज गर्छौँ। तपाईले डिजाइन मिलाउन सक्नुहुन्छ आफ्नो स्टाइलको। सो मैले यस्तो डिजाइनको बनाएँ। अब तपाईले यहाँ सेलेक्ट गरेर टेबलमा साइज मिलाएर सुहाउँदो देखाउन सक्नुहुन्छ, सुहाउँदो बनाउन सक्नुहुन्छ। जस्तै मैले यसरी गर्छु। यति बनाइसकेपछि लगभग काम पुरा भयो। अब याहुमा लगइन गरौँ। लगइन गरिसकेपछि तपाईँ यहाँ सेटिङ अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सेटिङमा क्लिक गरिसकेपछि मोर सेटिङमा क्लिक गर्नुहोस्। मोर सेटिङमा क्लिक गरिसकेपछि राइटिङ इमेलमा क्लिक गर्नुहोस्।
राइटिङ इमेलमा क्लिक गरे लगत्तै यहाँ सिग्नेचर भन्नेमा अन गर्नुपर्ने हुन्छ। सो अन गर्नुहोस्। अन गरिसकेपछि यहाँ अगाडि हामीले बनाएको डिजाइनलाई सेलेक्ट गरेर कपी गरेर यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ प्रिभ्यू। अब यहाँ तपाईँहरूले फेसबुक, ट्विटर, युट्युब आदि सोसियल मिडियाहरूको लिङ्क तपाईँले राख्न सक्नुहुन्छ, जसको लागि फेसबुकको लागि तपाईँले फेसबुक पनि लेख्न सक्नुहुन्छ, एफबी पनि लेख्न सक्नुहुन्छ। सो मैले फेसबुक लेखेँ। त्यसै गरी ट्विटरको लागि ट्विटर अनि युट्युबको लागि युट्युब लेख्नेछु। यति गरिसकेपछि फेसबुकको लागि लिङ्क दिनलाई फेसबुक सेलेक्ट गरौँ। सेलेक्ट गरिसकेपछि यहाँ आफ्नो आफूलाई पाइक पर्ने स्टाइल तपाईँले चुज गर्न सक्नुहुन्छ, कलरहरू पनि। र गरिसकेपछि यहाँ हाइपरलिङ्कमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले फेसबुक युआरएल राख्नुपर्ने हुन्छ आफ्नो प्रोफाइलको। सो यहाँ पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि सेभ गर्नुहोस्। यसै गरी ट्विटर र युट्युबको पनि सेम प्रोसेस हो। सोसल मिडियाहरूको लिङ्क दिइसकेपछि अब सेभ गरौँ। सेभ गरेर एउटा डेमो मेल पठाउँ। सेभ गरिसकेपछि अब मेल कम्पोज गरौँ। वाओ, काम गर्यो, तल हेर्न सक्नुहुन्छ। र मेल पठाएर पनि हेरौँ। सो मेरो अर्को आइडीमा म मेल पठाउँछु, तपाईँले हेर्न सक्नुहुन्छ। अब मेल पठाउँ। मेल पठाइसकेपछि मेल पठाएकोमा त्यो लिङ्क चेक गरौँ, जस्तै सेन्टरमा हुन्छ। त्यसपछि भर्खर पठाएको मेल यही नै हो। सो यहाँ हामीले फेसबुक, ट्विटर र युट्युबको लिङ्क चेक गरौँ, काम गर्छ कि नै। फेसबुकको लिङ्कले काम गर्यो। यसै गरी ट्विटरको पनि चेक गरौँ, युट्युबको पनि चेक गरौँ। वाउ, सबैले काम गर्यो, तपाईँले हेर्न सक्नुहुन्छ। सो यो थियो गाइज आजको विशेष ट्युटोरियल। तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र सल्लाह सुझाव दिन नछुटाउनुहोस्। र यस्तै जानकारीमूलक भिडियोको साथ नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।